अनि बुवाको चाहिँ एकदम इन्ट्रेस्टिङ, आज चाहिँ एकदम इन्ट्रेस्टिङ नै भइरहेको छ। बुवा चाहिँ ब्रिटिस आर्मी हुनुहुँदो रहेछ गाइज। कति वर्ष भयो बुवा हजुरले कति वर्ष सर्भिस गर्नुभयो?
27 वर्ष।
27 वर्ष गर्नुभयो है।
हजुर।
कस्तो थियो बुवा यो दिनहरूमा, कसरी बित्यो त्यो जवानीको दिनहरू?
आम्मा आमामा।
हाम्रो यो जनप्रिय हेयर कटिङकोबाट चाहिँ हामी सबै यो ग्राहकवर्गहरूमा चाहिँ अब हार्दिक शुभ मङ्गल हार्दिक।
एकदम देख्न सक्नुहुन्छ हाम्रो ब्रदरलाई इनड्राइभ पनि हिरो तरिकाले गर्नुहुँदो रहेछ। दुईजना एक्सिडेन्ट भएर हामीलाई चाहिँ बसले ठक्कर दिएको थियो, भन्नु नि थोरै हजुरले।
हामीलाई चाहिँ मनोकामना जाँदाखेरि आमा छोरालाई चाहिँ बसले, ठुलो बसले चाहिँ यस्तो ठक्कर दिएको थियो कि त्यो गर्दाखेरि हाम्रो दुइटैको।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेर्नुभयो कि हेर्नु भएन? तपाईँहरूले हेर्नु भएको छैन भने तपाईँहरूले योभन्दा अगाडिको भ्लग पनि गएर हेर्न सक्नुहुन्छ। मेरो चाहिँ फ्यामिली भ्लग थियो, अनि मामु, हजुरआमा अनि मेरो माइजू बहिनीसँग चाहिँ मेरो भ्लग थियो योभन्दा अगाडिको भ्लग चाहिँ। अनि सन्डेकै थियो, अनि आज पनि सन्डे नै। अनि म चाहिँ अहिले चाहिँ मामुहरू चाहिँ अहिले रेस्ट गरेर राख्नुभएको छ, मामु अनि आमा आन्टीहरू चाहिँ रेस्ट गरेर राख्नुभएको छ। अनि अहिले चाहिँ टाइम भएको छ 3। अनि म चाहिँ हिँड्दै कपाल काट्न, म चाहिँ कपाल काट्न भनेर अलि ज्याम्मुरे ज्याम्मुरे भयो जस्तो भयो साइड साइडको, अनि त्यही भएर यसो अगाडि पछाडिको चाहिँ काट्दिनँ, साइड साइडको चाहिँ हल्का फुल्का मिलाउँछु भनेर चाहिँ म कपाल काट्ने ठाउँमा जाँदैछु। यहाँबाट 5 मिनट जति लाग्छ सर हिँड्दै। हेलो, भ्लगमा आइयो है, सिजन भ्लग, सिजन भ्लग। ल है त, खुसी लाग्छ यसरी अननोन। अब उहाँहरूले त मलाई चिन्नुहुन्न नि त, तर हेलो हेलो अब भ्लग गरेको देखेपछि अनि हेलो हेलो कुन भ्लग हो भनेर भन्दाखेरि सिजन भ्लग हो। अनि म चाहिँ आजभोलि अलिक बढी सेन्टी सेन्टी नै भइरहेको हुन्छु। मेरो इन्स्टातिर गएर पनि पोस्ट देख्न सक्नुहुन्छ, मेरो स्टोरी बेला बेलामा सेन्टी सेन्टी जान्छ। तर मैले यसो सोचेको सेन्टी हुन नि के को लागि हुन छ, कसको लागि हुन छ, सेन्टी भएर नै के हुन्छ र होइन भन्ने पनि लाग्छ। अनि घरिघरि सेन्टी नै भइन्छ। अनि अबदेखि हुन्न, सब कुरा बिर्सेर सेन्टी हुन्न भन्ने सोचिरहेको छु। अब हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ म सेन्टी छैन। र म आइसकेको छु रत्नचोक, ठ्याक्क अगाडि रत्नचोक भयो। अनि म कपाल काट्न आएको चाहिँ यहाँ हाम्रो दाइकोमा हो। योभन्दा अगाडि पनि म यहीँ नै आएको थिएँ। चिन्नुभयो मलाई? को हो म?
अस्ति कटाउनु भएको थियो।
अस्ति काट्न आएको थिएँ म, दाइले पनि ठ्याक्कै चिन्नु भएछ। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ अस्ति कपाल काट्दाखेरि पनि हाम्रो कुरा भएको थियो दाइ, अस्ति हाम्रो कुरा भएको थियो दाइ कपाल काट्दा पनि। हो दाइ, के कुरा भएको थियो दाइको चाहिँ? यहाँ एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ दाइले यहाँ पसल गर्नुभएको चाहिँ कति वर्ष भयो अरे दाइ?
ए 25-26 वर्ष।
25-26 वर्ष भइसक्यो अरे गाइज। योभन्दा अगाडि चाहिँ कतानिर थियो अरे हजुरको? यहीँ रत्नचोकमा?
यही पसलेमा हो।
यही पसल नै 25-26 वर्ष भयो हजुरले गर्नु।
यहीँ अगाडि के लाइनमा।
यहाँ अगाडिपट्टि थियो भनेर भन्दै हुनुहुन्थ्यो दाइले। यहाँ अगाडिपट्टि रहेछ पहिला चाहिँ पसल। अनि अहिले चाहिँ यहाँ दाइको चाहिँ कति वर्ष भयो अरे यहाँ हजुरले खोल्नुभएको?
कोरोना पछि हो।
कोरोना पछि आउनुभएको अरे यहाँ चाहिँ। अनि पहिलाको पालि पनि मेरो कपाल काटिदिनु भएको दाइले नै हो। अनि 25-26 वर्ष अगाडि हजुरको घर पनि भनिदिनु न एकपालि, कहाँ अरे?
हाम्रो घर वीरगन्ज पारिपट्टि रक्सौलतिर।
हजुर, रसोलतिर रे। अनि यहाँ आउनुभएको हजुर कति वर्ष भयो?
त्यही त 25-26 वर्ष भन्नु।
25-26 वर्ष भयो उहाँ आउनुभएको। अनि उहाँ आउने बित्तिकै नै 25-26 वर्ष चाहिँ कपाल काटेर नै जीवन बित्यो, आदि जीवन भनौँ न है दाइ।
हो।
अनि दाइ चाहिँ यहाँ अब 25-26 वर्ष अगाडि दाइले भन्दै हुनुहुन्थ्यो कि अब रत्नचोक अहिले त अब धेरै अब डेभलप भइसक्यो नि त, अहिले अब घरहरू ठुलो ठुलो घरहरू सबै अब बनिसक्यो नि त। तर पहिला कस्तो थियो अरे दाइ रत्नचोक, एकपालि भनिदिनु त।
ए, हामी आउँदा त केही पनि थिएन रत्नचोकमा।
केही पनि थिएन है।
ए, सब टिनको छानाहरू थिए।
म नि एकदम अचम्म परेको कि यो कुराले। अब 25-26 वर्ष भनेपछि त अब धेरै अगाडिको कुरा हो नि त। अनि त्यतिखेर यो घरहरू सबै यहाँ भएको घरहरू थोरै घरहरू थियो अरे, अनि सबै टिनै टिनको घरहरू थियो अरे कि। अनि बिस्तारै हजुरले यहाँ हेर्दा हेर्दै नै सबै आरसिसी घरहरू बन्यो दाइ है।
अँ, हो।
दाइले अब मेरो कपाल काटिदिनुहुन्छ, ल हजुरले नै काटिदिनु आज पनि, हुन्छ कि नै?
हुन्छ।
दाइलाई थाहा थियो कि नै, मैले त भिडियोहरू बनाएर हाल्छु कि दाइ युट्युबमा। अनि पहिलाको पालि चाहिँ म यत्तिकै नै आएको थिएँ, अहिलेको पालि चाहिँ दाइसँग यहाँ दाइको पनि बनाऊँ। तपाईँहरू पनि यहाँ कपाल काट्न आउन सक्नुहुन्छ। अब कस्तो काट्नुहुन्छ भनेर तपाईँहरूले अब यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ कस्तो हाम्रो दाइले कपाल काट्नुहुन्छ भनेर, होइन दाइ? यहाँ यो ठ्याक्कै यहाँ कपाल काट्ने ठाउँमा आउँदाखेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दा पछाडिको नि कपाल देख्न पाइन्छ कि। अब हामीले पछाडिको कपाल देख्न पाइँदैन नि त। ल जखडको पछाडिको कपाल आफूले देखिन्न नि त कहिले पनि पछाडिको कपाल, अनि पछाडिको कपाल देख्न पाइन्छ कि। यो चाहिँ एकदम इन्ट्रेस्टिङ कपाल काट्ने ठाउँमा आइसकेपछि। मेरो चाहिँ कपाल काटेर सकिसकेको छ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। एकदम दाइले आनन्दको मसाज पनि गरिदिनु भयो। सुरुमा चाहिँ दाइ एकदम के गरे यसले भन्ने भयो होला सिधै क्यामेरा ठडाउँदाखेरि, त्यही भएर दाइको बोली फुटेन होइन दाइ?
तर हाम्रो यो जनप्रिय हेयर कटिङकोबाट चाहिँ हामी सबै यो ग्राहकवर्गहरूमा चाहिँ अब हार्दिक शुभ मङ्गल हार्दिक
हाम्रो यो जनप्रिय हेयर कटिङकोबाट चाहिँ हामी सबै यो ग्राहक वर्गहरूमा चाहिँ अब हार्दिक शुभ मङ्गल हार्दिक।
अबे ओ दिवाली की फुलझड़ी।
शुभकामना। अनि राम्रो राम्रो कटिङ हुन्छ यहाँ चाहिँ। हामी पुरानो मान्छे हो, रत्न चौकमा चाहिँ अब हजुरहरूलाई यसो एकचोटि सेवाको मौका दिनु अनि यो जनप्रिय हेयर कटिङबाट हस्।
ल तपाईँहरू पनि आउनु होला। अनि हाम्रो यहाँ बुवा हुनुहुन्छ। बुवा ल हजुरको नाम भनिदिनु बुवा।
हजुर, मेरो नाम चाहिँ लेफ्टिनेन्ट मनबहादुर गुरुङ।
मनबहादुर गुरुङ हुनुहुन्छ बुवा चाहिँ। अनि बुवाको चाहिँ एकदम इन्ट्रेस्टिङ, आज चाहिँ एकदम इन्ट्रेस्टिङ नै भइरहेको छ। बुवा चाहिँ ब्रिटिस आर्मी हुनुहुँदो रहेछ गाइज। कति वर्ष भयो बुवा हजुरले कति वर्ष सर्भिस गर्नुभयो?
27 वर्ष।
27 वर्ष गर्नुभयो है।
हजुर।
कस्तो थियो बुवा यो दिनहरूमा, कसरी बित्यो त्यो जवानीको दिनहरू?
आम्मा आमामामा, त्यसरी रमाइलो, जहाँ गयो भने साथीहरूसँग गुरुरी हो कि।
हजुर।
फेरि झन् युरोपमा बेलायतमा गएपछि त शाम परेपछि डिस्को, ओहो ढिसुङ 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 ढिसुङ, आम्मा आमा, एकदम रमाइलो। एकदम 27 वर्ष चाहिँ हाँसी हाँसी गयो बाबु।
ए
त्यतिखेर चाहिँ म त फेरि एकदम स्पोर्टम्यान थियो नि, 100 मिटरमा फर्स्ट, अनि फुटबल, भलिबल, बास्केटबल त्यस्तो हो नि म त।
ए हजुर। ए हजुर।
पहिला बेसी गेमवाला हो क्या मान्छे म।
ए ए हजुर।
अनि नाच्नेमा पनि च्याम्पियन, नाची नाची लेफ्टिनेन्ट भएको।
ए हजुर हजुर।
अहिले पनि म्युजिक बस्यो भने त पार्टीमा सुरुमा नाचिहाल्ने म।
ए हजुर।
तर अहिले म अलि बिमार भयो बाबु।
ए हजुर, अब उमेर पनि फेरि धेरै भयो बुवा है।
बिमार भयो म। अस्ति भर्खरै फेवा सिटीमा बसेर अस्ति सुबारको शाममा घर आएको।
ए हजुर बुवा। ए हजुर हजुर।
त्यहाँदेखि चाहिँ हिजो शनिबार, आज चाहिँ बाल काट्न आएको।
ए ल ख्याल गर्नु आफ्नो अलि है। अनि मैले एउटा कुरा पनि जोड्न चाहेँ, अब जे कुरा पनि अब मेमोरी हो नि त, अब हुन्छ नि त पहिलाको कुरा र अहिलेको कुरा अब मेल खाने हो नि त भेट्दाखेरि। अनि कस्तो हुन्थ्यो भन्दा मैले पहिला पहिला हाम्रो घरतिरको बाटोहरू पिच थिएन कि, हुन्छ नि त बाटोहरू धुलो हिलोहरू थियो कि हाम्रो घरतिरको बाटो। अनि मैले के सोच्थेँ भन्दा अब घरबाट निस्केपछि अनि धुलो हुने, चप्पलहरू धुलो हुने, अनि खुट्टाहरू फोहोरो हुने हुन्थ्यो कि। अनि कहिले होला है हाम्रो घरतिरको बाटोहरू सफा हुने, कहिले पनि चप्पलै फोहोरो नगरिकन हिँड्ने, सफा हुने, जहाँ जाँदाखेरि पनि जुत्ता चप्पलहरू सफा भयो भने अहिले पो बाटोहरू पिच छ नि त। पहिला पहिला सानो हुँदाखेरि म स्कुल पढ्दाखेरि त जुत्ता म फेरि एकदम निट एन्ड क्लिन पहिल्यैदेखि नै, मलाई जुत्ताहरू फोहोरो भएको चाहिँ मलाई मन नै पर्थेन कि। अनि मलाई स्कुल पढ्दाखेरि चाहिँ खड्काजी पनि भन्नुहुन्थ्यो मेरो साथीभाइ दाजुभाइहरूले चाहिँ मलाई, मसँग पढ्ने क्लासमेटले चाहिँ मलाई खड्काजी खड्काजी भन्नुहुन्थ्यो। मैले फेरि नन जुत्ता पुसेको पुसेँ, ब्रस र ऊ चाहिँ मेरो पोलिस चाहिँ मेरो ब्यागमा नै हुन्थ्यो कि, अनि मैले लिएर हिँड्थेँ। अनि मैले जुत्ता पुसेको पुसे गरेर खड्काजी भनेर भन्नुहुन्थ्यो। अनि मैले चप्पल लगाएर हिँड्दाखेरि चाहिँ बाटो कहिले होला है राम्रो हुने हाम्रोतिरको, कहिले होला मेरो खुट्टा जहाँ गए पनि फोहोरो नहुने, चप्पल फोहोरो नहुने भनेर भन्थेँ कि। अनि अहिले चाहिँ हुन्छ नि त, त्यही अब देखेर नै सबै कुराहरू याद हुने हो नि त। यो सफा बाटोहरू पोखराको जता गए पनि जे राम्रो छ। अनि हिँड्दाखेरि नि अब चप्पलहरू जुत्ताहरू फोहोरो हुँदैन, त्यही भएर हिँड्नको पनि मजै छुट्टै हुने कि। अब एकैछिन हिँडेर खुट्टाहरू धुलो हुने भएदेखि अब खुट्टा यसो हिँड्यो पखालिहाल्नुपर्छ। ओहो फोहोरो तल हेर्दाखेरि खुट्टा जुत्ता चप्पल फोहोरो भयो भने कस्तो नरमाइलो लाग्छ नि त। अनि अहिले चाहिँ त्यो बालापनको त्यही देखेर ठ्याक्कै याद आइरहेको के। म चाहिँ नुहाइधुवाइ गरेर आएर नुहाइधुवाइ गरेर अनि अहिले चाहिँ आमालाई लिगेर, आमा मामु यता हेर्नु, अनि बहिनी म अनि मामु अनि आमा भएर हामी चाहिँ आमाको अब थेरापीको लागि भनेर फेवा सिटी जाँदैछौँ। अब आमा फेरि एकदम हल्का फुल्का डराइराख्नु भयो, हात एकदम तान तुन गरिदिन्छ आमाको, यस्तो यस्तो गरिदिन्छ,
तानतुन गरिदिन्छ, दुख्छ, त्यही भएर अलिकति डर पनि लाग्ने कि।
पानी पर्छ पानी पर्छ जस्तो गरेर आएको छ त आमा पछाडि त, हेर्नु त उता पानी पर्छ।
हो त नि, त्यो पानी पर्छ जस्तो पर्छ, बहिनीलाई नलगे नि हुन्थ्यो कि पर।
होइन सानीलाई फेरि जान मन लाग्छ कि लाग्छ छैन सानी?
लाग्छ। पानी पर्छ कि भनेर
सानीलाई फेरि अब सानोमा अब रहर लाग्छ नि त होइन, रुझिन्न होला नि आमा, खासै टाढा त छैन यहाँबाट फेवा सिटी।
टाढा छैन, आउँदाखेरि यहाँ पानी आएर बसेर नआइदिए त हुन्थ्यो, आयो भने त
कति चिन्ता हो आमालाई,
चिन्ता हो हुने भयो नि त। हो त नि।
चिन्ता हुने नै आमालाई हो जस्तो लाग्छ मलाई चाहिँ सबैभन्दा बढी सन्तानको चाहिँ। मामु बहिनी र आमा चाहिँ स्कुटरमा, अनि मलाई यहाँ इनड्राइभ लिन आइसक्नु भएको छ। अनि एकदम इनड्राइभ पनि मैले कडा नै गरेछु, आइसक्नु भएको छ। कति भयो ब्रदर हजुरले इनड्राइभ गर्न लाउनु भएको, यसो भन्न मिल्छ?
4.5 वर्ष भयो।
4.5 वर्ष भयो। पहिल्यैदेखि नै यही बाइकमा गर्नुहुन्थ्यो कि?
अँ, यही बाइकमा, पुरानो डुकमा गर्थ्यो पहिला।
ए अहिले चाहिँ यो नयाँ ड्युक हो तपाईँको।
अँ।
एकदम देख्न सक्नुहुन्छ हाम्रो ब्रदरलाई इनड्राइभ पनि हिरो तरिकाले गर्नु हुँदो रहेछ। ल हामी जानेवाला छौँ, म चाहिँ पछाडि बसेर जानेवाला छु। यो बाइकमा त म अहिलेसम्म बसेको पनि, ल हिँड्नु हिँड्नु मामु, यो बाइकमा त म अहिलेसम्म बसेको पनि थिएन यो नयाँ मोडलको ड्युकमा। मजा हुँदो रहेछ। ल आइसकेको छौँ हामी फेवा सिटी। अनि यहाँ चाहिँ हाम्रो धेरै यादहरू छ मामुको र मेरो चाहिँ। अहिले म मामुसँग नै भन्नेवाला छु के यादहरू छ भनेर। एकदम आजभन्दा 5 6 6 7 7 8 वर्ष अगाडिको कुरा हो गाइज। अहिले मामुले नै भन्नुहुन्छ अझ के हो भनेर। अहिले आमा छोरा भएर दुईजनाले भन्नेवाला छौँ। बसियो नि हामी एक हप्ता बसियो, याद छ होला नि यहाँको।
याद छ।
अब चाहिँ हामी भित्र जान्छौँ। अब आमाको थेरापी के कस्तो हुन्छ, अनि बिरामी दुःख रोग पीडा चाहिँ कसैलाई पनि दुश्मनलाई पनि नहोस् भन्न चाहन्छु म चाहिँ। एकदम गाह्रो हुन्छ यो पल भनेको। अनि गाह्रो हुन्न त, आत्तिन्न त आमा। आमा कति पालि गर्न पर्दो रहेछ आमा? कति पालि?
त्यो कति पालि हुन्छ बाबु त्यहाँ गर्दा?
जति छ त्यति।
यसरी पो रहेछ त हातको एक्सर्साइज गर्ने। केही भन्नु छ? हाम्रो चाहिँ सकिसकेको छ। ल भन्नु आमा, कस्तो भइरहेछ हजुरलाई?
ए यहाँ दुखेर बाबु कस्तो अहिले झन् झन् दुख्छ, त्यो चलाएपछि झन् दुख्छ।
छाप हान्ने यता यता।
कति अझै कति दिन गर्न छ अरे आमा?
अझै 7।
कति दिन छ अरे अब?
अझै कति पर्छ अब
एक हप्तालाई थपेको फेरि। जे कुरा
ए अझै एक हप्तालाई थपेको? ऊ यता मामु स्कुटर।
म त अनि थपेको।
यहाँ चाहिँ हाम्रो अब कुरा के भयो भन्दा पठाउ नगर्ने भनेर भन्नुभयो मामुले। अनि पहिला म आमालाई छोडेर आउँछु, अनि आमालाई र बहिनीलाई छोडेर आएपछि म मामुलाई लिएर आउनेवाला छु।
यता सोध त, यहाँबाट लेफ्ट अनि यताबाट लेफ्ट।
अँ मैले चिनेछु चिनेछु चिनेछु, मैले चिनेछु।
ल अब बनाउनु पर्दैन, हिँड्दा रोटिन्छ के।
अँ हुन्छ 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 हुन्छ। ल यहीँ नजिकै नै हो, त्यही भएर पैसा किन खर्च गर्ने भन्ने कुरा गर्नुभयो।
समाउ न आमालाई, होइन त्यो राख के, एउटा हातले मिल्दैन।
समातेको कि कस्तो डराएको र। ल म आइहाल्छु। अँ मिल्दैन मिल्दैन, ल ल मामुले मिल्दैन भन्दा म राखेँ है त।
है
ल आइसकेँ भन्नु न यसो।
आइसके।
अँ म चाहिँ आमालाई र बहिनीलाई छोडेर चाहिँ मामुलाई लिन आइसकेँ। अनि त्यही थोरै अघि त्यो फेवा सिटीमा हुँदा ठ्याक्क भित्र जाने बेलामा अब हस्पिटलमा नि कुरा गर्ने कुरा भएन। अनि कस्तो थियो मामु त्यतिखेर है, दुईजना एक्सिडेन्ट भएर हामीलाई चाहिँ बसले ठक्कर दिएको थियो, भन्नु नि थोरै हजुरले।
हामीलाई चाहिँ मनोकामना जाँदाखेरि आमा छोरालाई चाहिँ बसले, ठुलो बसले चाहिँ यस्तो ठक्कर दिएको थियो कि त्यो गर्दाखेरि हाम्रो दुइटैको राइट ह्यान्ड चाहिँ फ्र्याक्चर भएको थियो र दुइटैको चाहिँ निधारमा उस भएको थियो कि काटेको थियो। दुइटैलाई फेरि 17वटा 17वटै टाका लाउन परेको कि। तर त्यो टाइम भनेको एकदम कस्तो हुन्छ नि, धन्न चाहिँ मलाई भन्दा छिटो होस् तिमीलाई आएको नि त, त्यही भएर मलाई त्यस्तो खासै केही भएन होइन।
अँ त्यहाँ ओहो हामीलाई चाहिँ हाम्रो चाहिँ आबु खैरेनीमा हो एक्सिडेन्ट भएको चाहिँ मनोकामनाबाट फर्किँदाखेरि चाहिँ। अनि मलाई होस आएको कि पहिला मामुले मलाई खोज्ने, अनि मामु खै मामु खै भनेको। अब आमाको टेन्सन लाउँछ नि त, केही भयो कि अचानक हस्पिटलमा। अनि पुरै त्यहाँ अचानक त्यो एक्सिडेन्ट भइसकेपछि फेरि केही थाहै नहुँदो रहेछ क्या। त्यो अचानक ठ्याक्कै एक्सिडेन्ट भएपछि एक्कासी होस आउँदा त साधनमा हिँडिरहेको मान्छे हस्पिटलमा।
हस्पिटल
अनि मामुलाई पनि धन्न पछि होस आयो, मलाई आएको 2-3 मिनटमा आयो होला सायद। अनि हामीलाई एम्बुलेन्समा हालेर पोखरा लाने कि काठमाडौँ लाने भन्ने कुरा भएको थियो। अनि हामी चाहिँ पोखरै भनेर हाम्रो मामाहरू पनि यहीँ हुनुहुन्थ्यो। अनि मामाहरू आउनुभयो हामीलाई उ गर्नको लागि, अनि बाबा पनि आउनुभयो। अनि त्यतिखेर चाहिँ कस्तो भन्दा मामु, त्यतिखेर चाहिँ आफन्तहरू पनि चिनिँदो रहेछ क्या आफूलाई दुःख पर्दाखेरि। त्यही भएर दुःख पनि पर्न पर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हो नि
दुःख आयो भने चाहिँ को को आफ्नो भनेर केलाउन पनि पाइँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। त्यतिखेर आफ्नो मान्छेहरू पनि देखियो। अनि अब कसले अब त्यतिखेरको टाइममा अब सम्झेन होइन, त्यही त हो नि, अब परेको बेलामा थाहा हुने हो। यही कुराहरूले गर्दाखेरि बुझ्यौँ। मामु नि भोलि जाँदै हुनुहुन्छ, 2 दिन बस्नुभयो मामु। मामु आउनुभएको आज होइन हिजो हो, फेरि अर्को हप्ता आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
छ।
आउनुहुन्छ कि नै?
अर्को हप्ता त तिमी आउन पर्ने काम छ
ए अँ त नि, म नै सायद अब फ्राइडे चाहिँ म नै वालिङ आउँछु होला गाइस, म नै वालिङ आउनेवाला छु सायद है।
शुक्रबार।
के कस्तो हुन्छ सबै कुराहरू हुन्छ, सबै कुराहरू मिल्यो भनेदेखि चाहिँ म नै वालिङ आउनेवाला छु।
यतै राखौँ है।
भ्लगको प्रतीक्षामा बस्नु होला है त। आजको भ्लग यति नै। अलवेज जखर,
तपाईँहरूलाई कस्तो लाग्छ लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनु होला।
Bye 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 bye.
Bye.